आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः नेपाली समाजको कलङ्क, जातीय विभेद र छुवाछुतको अन्त्य कसरी गर्न सकिन्छ भन्ने विषयमा विशेष छलफल गर्ने गर्दछौँ। त्यसको साथै विशेष गरेर शिल्प, कला, सङ्गीत र साहित्यका धनी दलित समुदायको संविधान प्रदत्त मौलिक हक र मानवाधिकारको स्थिति के छ र त्यसको सुनिश्चितताको लागि राज्यले कसरी काम गर्नुपर्छ त भन्ने विषयमा पनि हामी विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा हालै सरकारले ज्येष्ठ 15 गते आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गरेको छ। त्यो बजेटमा वास्तवमा दलित समुदायको सवाललाई कसरी सम्बोधन गरिएको छ भन्ने सवालमा हामी विशेष छलफल गर्नेछौँ र त्यसको साथै अबको राज्यको भूमिका विशेष गरी दलित समुदायको सामाजिक न्यायको लागि सङ्घीयता आइसकेपछि तीन तहका सरकारले कसरी काम गर्न आवश्यक छ त भन्ने विषयमा हामी विशेष छलफल गर्नेछौँ। त्यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय दलित नेटवर्कका महासचिव पार्वती आग्रेजी हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय दलित मुक्ति अभियानका संयोजक प्रेम विशीजी हुनुहुन्छ। त आउनुहोस् उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
यहाँलाई पनि नमस्ते।
नमस्कार।
पार्वती आग्रेज्यू, यहाँ चाहिँ होइन लामो समयदेखि दलित महिलाको सवाल पनि काम गर्नुभएको छ। सुरुमा यो दुवैजनालाई साझा प्रश्न, यो सरकारले जुन जेठ 15 गते होइन प्रस्तुत गरेको छ 19 खरबको बजेट, यसमा दलित महिलाको हिसाबले अथवा समग्र दलितको हिसाबले हेर्दाखेरि के छन् त सकारात्मक बुँदाहरू, के देख्नु भएको छ?
अब सबल पक्षबाट भन्नुपर्दाखेरि 5-6वटा बुँदाको रूपमा केही कुराहरू आएको छ। एउटा बुँदा नम्बर 56मा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी भनेर हजुरको चाहिँ 5 लाखहरूलाई चाहिँ लाल पूर्जा दिने र केही 5,000 जतिलाई चाहिँ फुसको छाना बनाउने भनेर आएको छ।
5 लाखलाई लाल पूर्जा दिने
अब त्यो अव्यवस्थित बजेट त्यसको बारेमा छुट्याएको चाहिँ छैन, तर यसरी चाहिँ आएको छ।
छैन।
त्यो सकारात्मक कुरा मानौँ। अब विशेष गरी दलितहरू नै छन् भूमिहीन, धेरै जस्तो गरिब भनेको दलित नै हो। त्यसपछि तपाईँको चाहिँ एउटा दलितहरूको पेसा व्यवसायहरूलाई संरक्षण गर्ने, उनीहरूलाई चाहिँ उद्यमशीलता बनाउने भनेर भगत सर्वजितका नामबाट 50 करोड जति कुराहरू आएको छ, त्यो पनि पोजिटिभ कुरा नै मान्नु पर्यो। त्यसपछि जुन अब यो सामाजिक सुरक्षाका कुराहरू छन्, त्यो पनि दलितहरू पनि त्यो भित्र पर्ने भएको भएर त्यो कुराहरू पनि आएको छ, राम्रै छ।
सामाजिक सुरक्षा।
अब त्यसपछि हजुरको चाहिँ दलित भनेर होइन, तर पनि डुम र मुसहरका बालबालिकालाई चाहिँ छात्रवृत्ति उच्च भनेको डक्टरसम्म पढाइदिने भन्ने किसिमले आएको छ।
छात्रवृत्तिको लागि
र हिमाली, विकट हिमाली भनेको कारणले गर्दा त्यसमा अलिकति अब के हुन्छ त्यो पछिको पाटो होला। डोम मुसहर भनेको भएर दलितका लागि भनेर अब त्यहाँभित्र दलित महिला पनि पर्लान्, के अरे मुसहरका छोरीहरू, डोमका छोरीहरू होइन भन्ने हामी त्यो किसिमले आशावादी भएका छौँ होइन।
पर्ला। ठिक छ।
अब यो अहिले सरकारले ल्याएका यी यति 5-6वटा बुँदाहरू चाहिँ अलिक सकारात्मक छन् भन्ने लाग्छ मलाई चाहिँ।
प्रेमजी, कसरी हेर्नु भएको छ सरकारको यो बजेटलाई?
जुन उद्देश्यका अनुसार जानुपर्ने त्यसरी गएको हामी देख्दैनौँ। अहिले पनि 50 लाख भगत सर्वजित दलित सशक्तिकरण अभियान त्यसमा आछ र राष्ट्रिय दलित आयोगलाई छुट्टै छुट्याएको छ होइन।
उद्यमशील छुट्याएको छ।
तर अब मूल समस्या के हो भनेपछि दलितका समस्याहरू के हुन् त होइन? दलितका सामाजिक न्यायका कुराहरू छन् होइन। समाजमा रहेको जुन यो विकृति विसङ्गति छ, जातीय छुवाछुतको कलङ्क छ, यसलाई मेटाउनलाई सरकारले के कति प्रयास गरेको छ, के कति बजेट छुट्याएको छ, जनचेतनामूलक कार्यक्रमको लागि पैसाहरू बजेटहरू छैन होइन। यो कारणले गर्दाखेरि के छ भने सरकारले एकमुष्ट रूपले हालिदिएको छ, तर कसमा के कति छ भन्ने कुरा प्रष्ट रूपले देखिएको छैन।
छैन छैन।
यति सिङ्गो नेपालको लागि 60 लाख दलितको लागि जुन 50 करोड रुपियाँ छुट्याएको छ त्यो अत्यन्त न्यून हो, अपुरो हो।
बुँदा नम्बर चाहिँ नि यो 212मा होइन यो छुवाछुत अन्त्य गर्ने, अन्तर्घोलनको कुराहरू कार्यक्रमहरू ल्याउने भनेर ज्येष्ठ 21 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउने भन्ने पनि उल्लेख छ। कसरी हेर्नु यो बुँदालाई के छ? हुन्छ 63 सालमै छुवाछुत राष्ट्र घोषणा भएको हो।
अब यस्तो छ हेर्नु, यसलाई मेन कुरो के हो भनेपछि अब सरकारले राज्यले जातीय छुवाछुत मुक्तको घोषणा गरेर मात्रै पुगेको छैन, समाजमा अहिले पनि जातीय छुवाछुत छ होइन। त्यसले गर्दा राज्यले के हो भनेपछि जातीय छुवाछुतको सुरुवात कसरी भयो भन्ने कुरोतिर पनि जानुपर्ने हुन्छ। अनि एकातिर जातीय छुवाछुतले हामीलाई जकडिराख्ने, अनि एकातिर मुक्तको घोषणा गरेर हुन्छ।
दिवसमा
अहिले हामी को दलित मुक्त छौँ?
ए
हामी मुक्त छैनौँ। किनभने चाहिँ जबसम्म 1910 को संविधानले हामीलाई दलित भनेर जुन किसिमले हामीलाई छुट्या किटानी गरेको छ, कुन संविधानले आएर दलितहरू अछुत होइनन् भनेर कुन संविधानले भनेको छ र? त्यसले गर्दाखेरि दलितको सम्मानजनक व्याख्या जबसम्म नगरेसम्म हामी दलित मुक्त हुँदैनौँ, होइन?
ए
यसको लागि घोषणा गरेर मात्रै पुग्दैन। सरकारले दलितलाई नीतिगत तहले, होइन, राज्य सरकारबाट नै के कसरी मुक्त गर्न सकिन्छ त्यसको घोषणा गर्नुपर्छ। राज्यको दलितको बारेमा व्याख्या गर्नु पर्यो, दलितको वास्तविकता के हो। हामी त अझै पनि कलङ्कको टिकामा लगाएका छौँ, हामी जन्जिरले हामी बाँधिएका छौँ।
अच्छा ए होइन, सरकारले अब घोषणा गर्यो, अब त कार्यान्वयन गर्ला नि जेठ 21।
योभन्दा अगाडि पनि त घोषणा गरिरहेका थियो, अहिलेको मात्रै पहिलो होइन नि, योभन्दा अगाडि पनि त थियो, त्यो घोषणा मात्रै गर्ने होइन।
ए बजेट नछुट्याउने घोषणा मात्रै गर्ने।
त्यो कारणले गर्दाखेरि चाहिँ यो दलितलाई देखाउने मात्रै काम भइरहेको छ।
ए त्यसो यसलाई कसरी हेर्नु भएको थियो यो?
आयो कम्तीमा पनि यसलाई चाहिँ राष्ट्रिय दिवसको रूपमा मनाउने भनेर, तर बिना बजेटमा पूर्व साथीले बजेट चाहिँ उल्लेख छैन, बिना बजेटमा।
बजेट उल्लेख छैन, उल्लेख छ।
अब यसलाई पनि अलिकति व्यवस्थित तरिकाले यसमा बजेट छुट्याएर जातीय होइन, हामीले त जातीय छुवाछुत भनेको मन्दिरको भित्र नजाने तर सबैले बाहिरैबाट पूजा गर्न पाउनु, जुन अहिले पहिला दलितहरू भित्र जान पाउँदैन थिए, तलैबाट अक्षता फुलहरू सबै दिनु पर्थ्यो।
मन्त्रालय तोकेर
त्यसपछि विभिन्न आन्दोलनका चरणहरूले पार गर्दै गर्दाखेरि अहिले गैर दलितहरूले पनि बाहिरबाट गर्नुपर्ने, हामीले नि बाहिर गर्नुपर्ने, त्यहाँसम्मको कुरा आयो नि। यो यति मात्रै चाहेको होइन नि त हामीले त अन्तर्घुलन भनेको सर, हामीले बालुवा र पानीको अन्तर्घुलन चाहेका थिएनौँ, हामीले चिनी र पानीको अन्तर्घुलन चाहेका थियौँ। हो त्यो खालको चाहिँ जातीय छुवाछुतका अभियानहरू चलाएर सरकारले त्यो ओनरसिप लिनुपर्छ भन्ने हाम्रो माग हो।
महिलाहरूको लागि होइन एउटा 33% कुरा छ, अर्को चाहिँ महिलाको नाउँमा उद्योग व्यवसाय खोल्दाखेरि दर्ता शुल्क नलाग्ने, अनि त्यसपछि नवीकरण शुल्क पनि नलाग्ने भनेको छ। जस्तो महिलाभित्र पनि दलित समुदायका महिलाहरू उद्यम व्यवसाय गर्नलाई यो त सकारात्मक पक्ष होला नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन सर, अब यसमा चाहिँ अब मसिनो तरिकाले हामी यो सामाजिक क्षेत्रमा काम गर्ने विभिन्न समूहहरू बनाएर जाने पनि भएको भएर, त्यो खालको अनुभव पनि भएको भएर उहाँहरूका लागि अझै झन्झटिलो छ सर। त्यो भन्नका लागि चाहिँ ल्याइदिएको छ, समेटेको छ, शब्दमा मिठास खालले ल्याइदिनु भयो बजेट उहाँहरूले।
ए सजिलो हो,
जब उहाँहरू तल तलसम्म जुन कार्यान्वयन पाटोसम्म झर्दाखेरि त्यहाँ उहाँहरूका लागि सहज हुँदैन।
कार्यान्वयनमा जानु
सकारात्मक कुरा हो, ठिक छ, उद्यमशीलता बनाउने हाम्रो पनि लक्ष्य हो, राज्यको पनि त्यो खालको लक्ष्य छ, अनि मात्रै दक्ष बन्छ, समाज बन्छ, देश बन्छ भन्ने त हो। तर जुन कार्यान्वयनको पाटो चाहिँ फितलो भइराखेको हिजो पनि थियो सर, यो हिजो पनि फितलै थियो, अहिले पनि त्यो नहोला भन्न सकिँदैन।
थियो, आज पनि त्यसै। ए सरकारले ल्याएको नीति कार्यक्रम र बजेटमा जे प्रावधान भएको छ त्यो कार्यान्वयनमा समस्या छ होइन, कार्यान्वयनमा दलित समुदायको प्रतिनिधित्व छैन होइन, दलहरू पनि अब दलित मैत्री छैन, त्यसले गर्दा कार्यान्वयनमा समस्या हो भन्ने कुरा हो। प्रेम सर?
सरकारले दलितको बारेमा वास्तविक रूपले अध्ययनै नगरेर बजेटहरू ल्याउँछ। खालि दलितलाई यो टालटुल गर्ने खालको मात्रै नीतिअनुसार आएको छ। दलितको वास्तविकको पहिचान, समस्याको पहिचान गरेर दलितको यदि बजेट लिएको भए दलित समुदायका साथीहरूलाई न्याय हुन्थ्यो। किनभने दलितका परम्परागत सिपकलाका कुराहरू छन्। आज ती सिपकलाहरू दलितहरूले हिजो कसैले नगर्दाखेरि ती कामहरू गरे। आज आधुनिक युगमा दलितको परम्परागत सिपहरू छन्, अन्य समुदायले ती सिपहरू लगिसके, जस्तै कपडा सिलाउने कामहरू, छाला जुत्ताका कामहरू, फलामका कामहरू, सुनचाँदीका कामहरू, होइन। अब सरकारले के हो भनेपछि परम्परागत सिपकला भएका मान्छेको सिपकलाको प्रवर्धन गर्न पनि गरिदिनु पर्यो, त्यसको लागि बजेट छुट्याउनु पर्ने हुन्छ।
ए होइन, त्यो त भगत सर्वजित उद्यान कार्यक्रम आयो त, भगत सर्वजित
न आयो त्यो त छुट्याउनु त पर्यो नि त्यसमा। यो शीर्षकमा यति खाल त्यो त विद्यार्थीलाई छात्रवृत्ति हो कि अथवा अन्य कोहीलाई कार्यक्रम हो कि, होइन?
53 करोड, 53 करोड बजेट छुट्याएको छ नि, 53 करोड।
त्यो पनि त्यति धेरै होइन सर यो।
जस्तो अहिले हाम्रो हेर्दाखेरि अरू मान्छेहरू अरू ठाउँमा गइरहेछन्, जस्तो अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरू होइन, यो जस्तो अन्तरिक्षमा पुग्ने प्रतिस्पर्धा छ, तर हाम्रो नेपाली समाजमा अहिले पनि यो जात यहाँहरू दुवै अब यो विशेष पार्वतीले सोधौँ होइन, यो छुवाछुत अन्त्य गर्नेतिर किन लाग्नु भयो? अरू क्षेत्र विकासको अरू क्षेत्र होला, अरू ठाउँमा जान सक्नुपर्ने हो।
म त फेरि सुदूरपश्चिमको पनि मेरो पुर्खा बझाङ जिल्ला होइन, पहाडको विकट जिल्ला नै मान्दछन् बझाङबाट हामी धनगढी झरेका। अनि म त्यो ठाउँमा जन्मेको मान्छे, त्यहाँ अब सुदूरपश्चिमका 9वटै जिल्लाका मान्छेहरूको सङ्गम क्षेत्र भयो र अरू अन्य अहिले त 77 जिल्लाकै मान्छे, भारत लगायत हामी 78 जिल्ला भन्छौँ होइन।
त्यहाँ
अनि भनेपछि त्यस्तो जिल्ला बसेको ठाउँको मान्छे म, अब त्यहाँ छुवाछुतको कुरा त धेरै ठुलो कुरा नै भइहाल्यो। यसलाई सुदूरपश्चिमलाई छुवाछुतको राजधानी, हामी चाहिँ त्यो पुरनवास कम्पनीले त्यहाँ सातु वितरण गर्दथ्यो सर होइन, सातु वितरण गर्दाखेरि त्यो दलितहरूलाई चाहिँ हलुवाई बनाएर छात्र छात्रीहरूलाई खुवाउने चलन थियो। त्यहाँ दलितलाई तल बसेर खुवाउनु पर्ने, अरूहरूले चाहिँ त्यतिखेर यो किन होला, यसो किन होला भन्ने खालको कौतूहलता चाहिँ आउँथ्यो। त्यसपछि म चाहिँ अब सामाजिक क्षेत्रमा मेरो बुवा पनि अलिकति सोसियल क्षेत्रमै लाग्नु भएको थियो, अनि म त्यसमा अलिकति अग्रसर नै थिएँ बच्चैदेखि। त्यसपछि मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ म यो सामाजिक क्षेत्रमा एउटा त जातीय विभेद भोगेकै अर्थले पनि लागेकै हो। त विशेष गरी मेरो जब मेरो विवाह भयो, मेरो श्रीमान चाहिँ उहाँ आफू पनि अर्काको घरमा 3 पुस्तादेखि हलो जोतेर आउनुभएको, उहाँ जतिखेर लेख्ने विभेदका कुरा, पढ्ने विभेदका कुरा, बाहिर पनि जे खालको कुरा आयो भने उहाँले मलाई एकदमै चाहिँ उत्साह दिने के, यो गर्नुपर्छ, यस्तो त लाग्नुपर्छ भनेर एकदम त्यो देखेर त्यो लागेर मेरो फ्यामिली ब्याकग्राउन्डका कारणले गर्दा र श्रीमानको हौसलाले गर्दाखेरि म लोकसेवा लडेर अन्य खालको जागिरी खान त सक्थेँ, तर म यही क्षेत्रलाई रोजेँ।
हरि ए ए थियो अरे तर ए
दलित मुक्ति र महिला, विशेष गरी दलित महिलाहरूको मुक्ति सम्भव छ। जातीय छुवाछुत अरू महिला छाउ हुन्छन् र 6 दिनमा 5 दिनमा चोखिन्छन्, दलित महिलाहरू जीवनभर चोखिँदैनन्।
जिन्दगीभरि।
त्यही भएर उनीहरूको केही अधिकार सुनिश्चित गर्न सकिन्छ कि भनेर लागेको।
अब प्रेम विषय थियो, यहाँलाई के लाग्छ किन यो राज्यले सिप भएका मान्छेलाई, सिप कला संस्कृतिको धनी मान्छेलाई त्यो अछुत बनायो होला, के कारण लाग्छ यहाँलाई भन्नुहोस् त? यो विषय त्यति उठेको छैन।
यसको वास्तविक कुरो के हो भनेपछि नेपालमा जातीय छुवाछुत कहिलेबाट सुरु भयो यकिनन छैन। तर 1910 नेपालको पहिलो मुलुकी ऐन बन्यो।
मुख्य आधिकारिक
1910 जो आधिकारिक रूपले बन्यो त्यसमा पानी चल्ने जाति र नचल्ने जाति भनेर विभाजित गर्यो।
ठिक छ,
पानी नचल्ने जातिहरू सबै शिवकलाका धनीहरूलाई पानी नचल्ने जातिमा राख्यो।
किन बनायो त्यही हो।
त्यही भएर त्यो हिजोको के हो भनेपछि हिजोको जुन आफ्नो राज्य सत्ता लम्बाउनको लागि हिजोको दिनमा अब बाटा टाटा मान्छेहरूलाई राज्य सत्ताबाट टाढा राख्यो होइन भनेपछि कमसेकम हामी आफू बलियो हुन्छौँ भन्ने सोचले अनि हातमा जो सिप्रकला भएका पक्कै पनि तिनीहरू बुद्धिजीवी मान्छे थिए, टाढाबाट थिए, उनीहरूलाई के गर्यो भने चाहिँ हिजोका सामन्तीहरूले, हिजोका ती भनौँ राजा रजौटाहरूले उनीहरूलाई पानी नचल्ने जातिको रूपले संवैधानिक रूपले उनीहरूलाई त्यो क्याटेगोरीमा राख्यो। त्यति मात्रै गरेन, पानी नचल्ने जातिमा तपाईँको विश्वकर्मादेखि लिएर तल गाइनेवादीसम्म पनि एकअर्काको पानी नचल्ने बनाइदियो होइन।
मधेसमा पनि त्यस्तो बनायो।
मधेस यो किसिमले गराइदिँदाखेरि के हो भनेपछि पानी चल्ने जातिमा तल जनजातिदेखि बाहुनसम्मको बनायो, पानी नचल्ने जातिमा विभिन्न क्याटेगोरी गरेर एकअर्काको बिचमा अन्तर्विरोध राखिदियो।
ए
जसको कारणले गर्दा आज पनि के छ भनेपछि हामी दलित एकजुट हो भन्दाखेरि तपाईँहरूको बिचमा पनि त विभेद छ भन्ने खालको अहिले पनि कुरा आइरहेको छ।
ए
त्यो विभेद त दलितले गरेको होइन नि। त्यसले गर्दाखेरि के छ भनेपछि हिजोको राज्यले नै यो दलित समुदायलाई हातमा सिप्रकला भएका मान्छेहरूलाई विभेदमा पार्यो, जानी जानी पारेको हो।
ए ए सङ्गठित ए ए
जसका कारणले गर्दाखेरि आज नेपालमा यति धेरै आमूल परिवर्तन हुँदाहुँदै पनि दलित दलित नै छन्, अछुत अछुत नै छन्। संविधानले चाहे दलितलाई जे जस्तो भने तापनि अहिले हामी अछुतै छौँ।
हो। अब यसले समाजलाई कति हानि नोक्सानी गरेको छ त?
यसले समाजलाई के देशलाई पनि हानि नोक्सानी पुर्याएको छ।
हो हो
आज नेपाल विश्वको सामनेमा जात मान्छे मान्छेको बिचमा विभेद गर्ने देशको रूपले चिनिएको छ। समाज आज एकरूपतामा जान सकेका छैन, समाज अन्तर्घुलन हुन सकेको छैन। आज पनि समाजमा आजका युवा केटाकेटीहरूले अन्तर्जातीय विवाह गरेपछि कुटिनु परेको छ, मारिनु परेको छ, त्यो खालको अवस्था छ। आज पनि तपाईँको आजभन्दा 4 दिन मात्रै अगाडि बाजुरामा साना दुईजना विद्यार्थी बच्चाहरू होटलमा पानी खान जाँदाखेरि निर्घात रूपले पेटा खाएको अवस्था छ। यो खालको एउटा चेतना एउटा हाम्रो समाजमा छ। त्यसैले गर्दाखेरि के छ भने राज्य सरकार दलितहरूलाई वास्तविक रूपले जातीय रूपले मुक्त गरेर सम्मानजनक नागरिकको रूपले स्थापित गरेर भन्ने पक्षमा सरकार छैन।
छैन। ए ठिक छ, म त्यसमा आउँछु। पार्वतीजी के लाग्छ यो?
हिजो हामीले जुन खालको आन्दोलन गऱ्यौँ, जुन खालको अभियानहरू चलायौँ होइन, मैले अघि नै भने फेरि पनि दोहोऱ्याएँ, हामीले त्यो खालको अन्तर्घुलन चाहेका थियौँ, त्यो अन्तर्घुलन भएन, हुन सकेन। यो जातीय जुन अहिले समावेशीको कुराहरूमा जुन खालको हामीले समानुपातिक, पूर्ण समानुपातिकको कुरा उठायौँ, समानुपातिक त अहिले त यहाँ त कसका लागि भयो त समानुपातिक? अहिले कसैका श्रीमतीका लागि, कसैका छोरीका लागि, कसैका बुहारीका लागि, अथवा धन, त्यो नाता त कसै न कसैसँग जोडिन्छ, त्यो हामीमा पनि जोडिएला, अरूमा पनि जोडिएला, तर कि त्यस्ता मान्छेका लागि कि त्यो समानुपातिक भयो, जुन मान्छेका लागि समानुपातिक थियो त्यो होइन हो।
जोडिन्छ त्यो
यस्तै समानुपातिक जस्तो गरी घुमिफेरिकन उता गयो भने त्यो खालको जातीय छुवाछुत अहिले हामीले यो मलाई के लाग्थ्यो भने सर, म जति मेरो जुन एजको साथीहरू छ नि, अब हामी त्यहाँसम्म पुगेपछि छुवाछुत हुँदैन होला, भए पनि फरक खालको हुन्छ होला भन्ने हामी त्यो खालको सोच र बनाएर हामी आन्दोलनमा उम्मेका थियौँ। तर जातीय छुवाछुतले त विकराल रूप लियो अहिले फेरि। अहिलेको जेनेरेसनमा पनि यो कुराले अझै अझै नै हामी अब यो देशलाई त घाटा कति छ कति छ।
ए
म महिला हुँ, समग्र महिलाको विभेद त मैले भोगेको छु नि त, तर म दलित महिला जातको विभेद पनि त्यतिकै भोगेको छु।
प्लस थपियो। अब प्रेमजीले भन्नु, अब अहिले वास्तवमा दलित समुदायको मुख्य मुद्दाहरू के हुन् त?
दलित समुदायको मुख्य मुद्दा भनेको के हो भनेपछि वास्तवमा दलितलाई यो समाजमा विभेदरहित बनाउने हो भनेपछि दलितको वास्तविक आइडेन्टिफाई के हो भने त्यसको बारेमा सोध्नुपर्ने हुन्छ।
पहिचान हुनु पर्यो।
उसको पहिचान के हो, दलितको डिग्निटी के हो त, आत्मसम्मान के हो भन्ने कुरा थाहा छैन, हाम्रो पहिचानको कुराहरू थाहा छैन। अनि दलितलाई अधिकार दिने नाममा समानुपातिक समावेशीको रूपले केही माननीय मन्त्रीहरू बन्ने, केही नोकरी चाकरीहरू पाउने, तर आज माननीय मन्त्री बनेर पनि नोकरी पाउँदाखेरि दलित त दलितै छ नि त, दलितलाई हेर्ने दृष्टिकोण त हेपा नै छ। त्यसले गर्दा दलितको पहिचान के हो त, दलितको वास्तविक उसको पहिचान हुनु पर्यो, त्यसपछि अनि दलितलाई अधिकारको कुरा हुनु पर्यो होइन।
अच्छा, पहिला त पहिचान हुनु पर्यो। ए
आज दलितको पहिचान छैन। आज जहाँ पनि दलितलाई हेर्दाखेरि दलित भन्ने साथ अछुत, तल्लो जाति भन्ने हेर्ने खालको दृष्टि हो। के दलित भनेको यो देशको अपराधी हौँ, जसले आफ्नो सिप र कलाले यो देश सिँगार्यो, जसले यसको देशको प्रत्येक यिनको संरचनामा दलितको निशानी छ, दलितको श्रम छ, मेहनत छ, अनि त्यो समुदाय आज अछुत छ, त्यो समुदाय विभेद छ, अनि त्यो समुदायलाई विभेदबाट मुक्त गर्नलाई गर्ने जिम्मेवारी राज्यको हो कि होइन?
ए
राज्यले त्यसको बारेमा गम्भीर भएर सोध्नुपर्छ कि पर्दैन?
होइन,
अनि राज्यले यी कुराहरू गर्न सकिरहेको छैन। त्यसले गर्दा हामी के भन्छौँ भने चाहिँ सबभन्दा पहिले दलितको आत्मसम्मान दिनु पर्यो, दलितको आफ्नो पहिचान दिनु पर्यो।
आत्मसम्मान पर्यो। अच्छा,
त्यसपछि दलितको पहिचानको साथसाथै जो दलित हजारौँ वर्षदेखि बिना कारण राज्यले उसलाई सब निकायदेखि जुन पछाडि पार्यो त्यसको क्षतिपूर्ति स्वरूप हामीलाई विशेष अधिकार चाहियो।
ए
हामीलाई यो आरक्षण भन्ने कुराले हामीलाई अपमानित गरेको छ। त्यसले गर्दा आजको दिनमा जब गणतन्त्र नेपाल भइसकेपछि अनि सबैको पहिचान दिने, सबलाई अधिकार दिने, अनि दलितलाई उसको पहिचान नदिने।
अब राज्यले त राष्ट्रिय दलित आयोग बनाएको छ, स्थानीय तहदेखि सङ्घीयसम्म समानुपातिक प्रत्येक व्यवस्था गरेको छ, यसलाई कसरी हेर्ने त?
राष्ट्रिय दलित आयोगले दलितका मुद्दामा कति बोलेको छ, दलित अधिकारको बारेमा कति बोलेको छ, दलितका उत्पीडनको बारेमा कतिको बोलेको छ, अहिलेसम्म हामीले देखेका छैनौँ।
ए पार्वती, वास्तवमा यो त्यही मुद्दामा जाउँ। दलित उहाँले त पहिचानको कुराहरू गर्नुभयो, अरू के हो त दलित र मुख्य मुद्दाहरू, त्यो मुद्दा केन्द्रित भएर अनि दलित आन्दोलनलाई जोड्नलाई?
हामीले जुन खालका सुझावहरू हाम्रो लागि यो यो यस्तो यस्तो बनाउँदा सरकारलाई सहज हुन्छ भनेर जुन हामी सहजीकरणको पाटो गरिराखेका हामी नागरिक सङ्घ सङ्गठनहरू हामी सरकारलाई दिन्छौँ नि, हामीले दिएको सुझावहरूलाई मात्रै उहाँहरूले कार्यान्वयन गरेर जाने हो भने पनि समुन्नत नेपाल बन्नका लागि धेरै कुराहरू चाहिन्छ भन्ने मलाई लाग्दैन। अब विभिन्न कालखण्डमा जातीय छुवाछुत कसरी भए, वर्ग कसरी विभेद, त्यो त सबैलाई थाहा भएकै कुरा हो, त्यतातिर नजाम।
त्यो त भनेपछि सरकारले
हामी सरकारले दलित नेताहरूले गरेका दिएका सुझावहरू, खेलेका भूमिकाहरूको मात्रै पनि सम्मान गरेर त्यसका लागि व्यावहारिक कानुन बनाएर सरकार अगाडि पोजिटिभ तरिकाले अगाडि बढ्यो भने नै सहज होला भन्ने लाग्छ मलाई त।
बोलेको सुझाव दिएका सुझावहरूलाई कार्यान्वयन बरोबर त्यो हुन्छ। अर्को चाहिँ केही अधिकारकर्मी साथीको भनाइ के छ भने जस्तो संविधानको धारा 40(1 होइन, राज्यका सबै संरचनामा दलित समुदायको जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व हुनु पर्यो भन्ने पनि छ। के लाग्छ यो हो, यो किन छ?
त्यही हो सर, धारा 40 को कुरा पनि अब त्यहाँ शिक्षा स्वास्थ्यको कुरा मात्रै सबैको कार्यान्वयन हुनु पर्यो।
सबै छ, धारा 40 कार्यान्वयन हुनु पर्यो।
अनि अर्को धारा 40 को 6 र 7 को कुरा छ नि, 6 र 5 को कुरा, मेन कुरा भनेको दलितको सबैभन्दा भूमि र आवासको कुरा हो। त्यो कुरालाई प्रायोरिटीमा राखेर सरकार अगाडि बढ्नु पर्यो।
प्रेम भिसेजी, यहाँले अब राष्ट्रिय दलित मुक्ति अभियान भन्ने चलाइराख्नु भएको छ होइन, अबको बाटो के हो त? अब सरकारले संविधान बन्यो, कानुन बन्यो, बजेटमा पनि आछ होइन, विगतको हेर्दाखेरि बजेट कार्यान्वयन त्यति सन्तोषजनक छैन भन्ने कुराहरू यहाँले देख्नुभयो। अब चाहिँ समाधानको बाटो के हो त? समस्या मात्रै देखाउने कि समस्या हल गर्ने भन्ने कुरा त? अर्को चाहिँ यहाँलाई भन्छ, अर्को दलित अधिकार कर्मीहरू पनि सङ्गठित नभएको, एक्लै एक्लै हिँडेको भन्ने पनि यहाँहरूलाई आरोप छ। अबको सङ्गठित आन्दोलन अगाडि बढ्नलाई के छ यहाँको स्ट्राटेजी? अब कसरी जानु पर्ला पोइन्टमा हामी निष्कर्षमा छौँ है।
नै धेरै राम्रो कुरा गर्नुभयो। वास्तवमा के छ भने आजको दलित आन्दोलन विकेन्द्रित छ, केन्द्रीकृत बन्न सकेको छैन होइन। सबभन्दा ठुलो समस्या के हो भनेपछि राजनीतिक दलका भातृ सङ्गठनहरू होइन, जसले पार्टीका इस्यु र एजेन्डाका बारेमा मात्रै बोल्छन्, स्वतन्त्र रूपले दलितको अधिकारको, दलितका मुक्तिको बारेमा बोल्न सकिरहेका छैनन् होइन।
अच्छा अच्छा ए यो एउटा समस्या भयो।
एउटा ठुलो समस्या त्यो छ।
अच्छा, अब
दलितका बौद्धिक मान्छेहरू राजनीतिक दलमा गएर आबद्ध भएर बसेका छन् होइन। अर्को कुरो के छ भने अब दलितका केही अभियानकर्ताहरू हुनुहुन्छ होइन। अब के छ भनेपछि अभियानका नाममा अभियान चलाएर छैन। वास्तविकता मैले अघि नै भने रोग के हो, दलितको जातीय छुवाछुतको रोग के हो, हामी रोग पत्ता लगाउनतिर गएका छैनौँ, हामी अन्य अन्य कुरामा हामी अल्झलिरहेका छौँ।
जस्तो यहाँले के भनिदिनु पऱ्यो भने यो अहिलेको संविधान होइन, मुख्यतः संविधान भएको व्यवस्थालाई अच्छे कार्यान्वयन गर्ने हो कि संविधान संशोधन गर्नुपर्ने हो कि अब दलहरूलाई के भन्नुहुन्छ, के हो त, कहाँ ठोसमा भन्नु पर्यो?
अब यो दलितलाई पूर्ण अधिकार दिनु छ, जातीय छुवाछुतको मुक्त गर्नु छ, संविधान संशोधन गरेर दलितको बारेमा सम्मानजनक तरिकाले त्यसमा व्याख्या गर्नुपर्छ। दलित भनेको के हो त?
अच्छा
हामी दलितका लागि हामी दलितै मात्रै होइन नि त, हामी देशका सिप र कलाका धनी समुदाय हौँ। हिजो कसैले नगर्दाखेरि हाम्रो समुदायले गर्नुपर्ने, अनि त्यो कारणले हामी अछुत बन्नुपर्ने।
अच्छा
अनि आज के छ भनेपछि आज यसमा पैसा छ भनेर अरूले त्यो काम गरिरहेका छ, अपमानित हामी बन्नु परेको छ। त्यसले गर्दा राज्यले के भन्नु पऱ्यो चाहिँ 1910मा जुन अछुत बनाइएका छन् जो सिप्रकला भएका समुदायहरू, ती भनेका नेपालका सम्मानी नागरिक हुन्, सिप्रकला भएका सम्मानी नागरिक हुन्, तिनको देशमा महत्त्वपूर्ण योगदान छ, ती अछुत होइनन् भन्ने किसिमको तरिकाले राज्यले व्याख्या गर्नु पर्यो।
होइन, त्यो त सरकारले कानुन बनायो नि त, संविधानमा लेखिया छ।
कानुनमा त्यो लेखेको छैन। हाम्रो वास्तविक हामी कहाँबाट हामी कलङ्कित भएका छौँ त्यता चाहिँ क्लियर हुनु पऱ्यो नि।
कार्यान्वयनमा समस्या हो।
हामीलाई कलङ्कको जो टिका दाग लागेको छ त मेटाउने काम त राज्यले गरेको छैन नि, त्यो मेटाउनुपर्छ भन्ने कुरा हो क्या।
कार्यान्वयनमा समस्या हो। ए ल ठिक, ए ल ठिक छ।
त्यसपछि हामी सम्मानित हुन्छौँ। हामी दुई चारजना मान्छे तपाईँको डिआइजी बन्दैमा, डाक्टर बन्दैमा, सचिव बन्दैमा उनलाई पनि दलितकै भन्छ नि।
भन्दै भन्दै
हामी दलितै भएको कारणले गर्दाखेरि हामीलाई त्यो अप्ठ्यारो स्थिति परेको छ। त्यसले गर्दाखेरि संविधान संशोधन गरेर दलितको बारेमा सम्मानजनक तरिकाले व्याख्या गरेर र त्यसको क्षतिपूर्ति स्वरूप हामीले विशेष अधिकार हो।
ए अच्छा, व्याख्या गर्नु पऱ्यो।
आज पनि तपाईँलाई भन्यौँ, पार्वती यहीँ हुनुहुन्छ, 33% महिलालाई आरक्षण छ। त्यो 33% आरक्षणमा दलित महिला पर्छन् कि पर्दैन त्यो हेर्नु सोध्नुपर्ने कुरो छ।
एकदम
33%मा दलित महिला पर्दैन होइन, यो खालको अवस्था राज्यले दिएको छ। अनि लोकसेवा आयोगमा हेर्नुहोस्, हाम्रो मान्छे छ, आज कर्मचारी कति छन्? 0.2 छन्, त्यति मात्रै पर्सेन्ट छ। अनि हामीलाई राज्य सरकारले 9% आरक्षण दिएको छ। अनि खै त हाम्रो त्यो समानुपातिक समावेशी कहाँ भएको छ? आज संसदमा पनि जति दलितहरूको सङ्ख्या पुग्नु त्यति पुग्न सकेका छैन।
त्यो छैन छैन।
राजनीतिक दलहरूले पनि जति पनि क्राइटेरिया बनाएका छन्, प्रतिशत तोकेका छन्, त्यति केन्द्रीय सदस्य बन्न सकिरहेका छैनन्। त्यसले गर्दा राजनीतिक दल पनि यसको लागि अनुदार छ,
ए राज्यका सबै संरचना र प्लस पार्टीको केन्द्रीय तहमा पनि समानुपातिक प्रतिनिधित्व हुनु पर्यो दलित समुदाय, होइन?
हुनुपर्छ होइन।
यही हो निष्कर्ष, होइन?
दलितलाई यदि त्यो पार्टीले माथि उठाउन चाहन्छ भनेपछि त्यो कि समानुपातिक रूपले पार्टीले पनि त्यो व्यवस्था गरेर अगाडि लैजाउनुपर्छ।
एउटा त अब यो अब कसरी जानु पर्ला र यो बजेट, यो सरकारको बजेट कार्यान्वयनलाई सुझाव अब कसरी जाने हो त समाधानको बाटो?
यो जुन दलहरूमा प्रतिनिधित्व गर्ने जति पनि पदाधिकारीमा पनि दलितहरू पुग्नु भएको छ। विभिन्न जनवर्गीय सङ्गठन त अहिले जनवर्गीय सङ्गठनलाई त म त्यति धेरै केही भन्न चाहँदैन सर, किनभने पार्टीभित्रै दलितहरू थुप्रै सङ्ख्यामा हुनुहुन्छ। उहाँ नेताहरूले नै बसेर बनाएको संविधान हो नि त, उहाँहरूको पनि त्यत्तिकै ओनरसिप छ नि त त्यो संविधान। त्यहाँ भएका अक्षर अक्षर त यही संविधानलाई कार्यान्वयनमा उहाँहरूले लगेर जान सक्नु पर्यो, एक ठाउँमा आउनु पर्यो पहिला उहाँहरू। अर्को त्यसपछि जुन हामी नागरिक सङ्घ संस्थाहरू जुन पुलको काम गरिराखेका हामी सङ्घ संस्थाहरू छौँ, दलित सङ्घ संस्थाहरू, दलित नागरिक सङ्घ संस्थाहरू, हामीहरूले पनि अहिले कतै कतै अलिअलि दलितहरूका लागि बोल्नमा पनि अलिकति टाढिएको हो कि अथवा एउटा चाहिँ एक ठाउँमा बहस गर्न नसकेका हो कि हाम्रा मुद्दाहरू सेलाएको अब हामीलाई पुग्यो भन्ने ठाउँमा पुग्या जस्तो हामी भएका छौँ कि यो हाम्रो भूमिकालाई पनि हामीले अबको बजेटको चाहिँ बजेट त अब हाम्रा लागि छँदै छैन।
अब यसैमा यहाँले टु the point हुनु होइन, अब संसद चलिरहेको छ भने सङ्घलाई के सुझाव हुन्छ? जस्तो स्थानीय सरकार छ, प्रदेश सरकार छ होइन, अनि दलितलाई छुट्याउन नसकेको सङ्घको नीति नपुगेर हो, सङ्घीय संसदले भनिदिनु पर्यो होइन?
हजुर, मलाई सङ्घीय संसदबाट यो खालको अलि त्यति खालको स्पष्टता आएन भने प्रदेश सरकारले पनि सङ्घबाट आएन हामी पनि किन गर्ने भने जस्तो अब सबै प्रदेशले नगर्ला, तर त्यहाँ दबाबका कारणले केही कारणले थोर थोरै भए पनि तर त्यो स्पष्टता त्यो हुँदैन।
अच्छा अच्छा,
अब जो आउँछ, जुन बजेट आउँछ दलितका नाममा, जो दलितका लागि भनेर त्यसलाई अक्षर अक्षर पालना गर्नका लागि त्यसका लागि नीति जस्तो बजेट आयो नीति पनि त्यही खालको बन्ने हो सर। अब कस्तो नीति कार्यक्रम बनाउनका लागि पनि हामीले एक ठाउँमा आएर एकदमै सबैजनाले एकबद्धताका साथ चाहिँ हामीले लाग्यौँ भने हाम्रा चाहिँ केही अधिकारहरू हामी सुनिश्चित गर्न अझै पनि सक्छौँ भन्ने मलाई चाहिँ त्यो खालको अनुभव र अनुभूति भइराखेको छ। त्यो खालको प्रयासमा लाग्नुपर्छ भन्ने लाग्छ। विशेष गरी हामीले त पुलको काम मात्रै गर्ने हो, तर यो नीतिमै परिवर्तन ल्याउनका लागि, कानुनै बनाउनको लागि दलभित्र बसेका माननीय सांसदहरू होइन, अनि पार्टीका नेताहरू, हरेक पार्टीमा उच्च स्तरमा नेताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ भूमिकाको कमी भएको मलाई महसुस भयो।
विशेष गरेर चाहिँ अब अहिले सरकार दलहरूलाई यदि समयमा यो दलित समुदायमाथि हुने विविध अन्य अत्याचारलाई समयमा हल गर्न सकिएन भने यसको चाहिँ परिणाम के हुन सक्छ बुँदागत रूपमा?
दलित समुदाय अब हामी बिना कारणले हामी विभेदमा परेका छौँ, हामीलाई अन्यायमा पारेको छ भनेको दलित समुदायका अहिले युवाहरूले त्यो कुरा बुझिसके। त्यसैले गर्दा राज्य सरकारले जब दलितहरूलाई अब पूर्ण अधिकार दिँदैन, दलितको बारेमा सम्मानजनक तरिकाले अगाडि बढ्दैन, दलितलाई अझै पनि उत्पीडन र विभेदमा राख्न खोज्छ भनेपछि दलित समुदाय अब विद्रोह गर्नको लागि तयार छ।
भनेपछि समग्रमा चाहिँ सरकारले र राजनीतिक दलहरूले दलित समुदायको सामाजिक न्यायको लागि अब पहिलो प्राथमिकता दिएर काम गर्नु पर्यो होइन?
हजुर हजुर,
निष्कर्ष त्यही हो होइन? विशेष गरी यहाँहरू दुवैजनाले सरकारको वार्षिक बजेटको समस्या र दलित आन्दोलनको एउटा खाका अब कसरी जानुपर्छ भन्ने हिसाबमा आफ्ना महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो। त्यसको लागि चाहिँ यहाँहरू दुवैजनालाई चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, दलित सवालमा आएर हामीले आफ्नो भनाइहरू राख्न दिनुभयो।
धेरै।
आदरणीय दर्शक, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मलाई कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।